नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी वर्षासँगै सडकमा भरिएका भेलहरू, नालाहरू अनि आम नागरिकहरू जो पैदल यात्रा गर्नुहुन्छ उहाँहरूले कसरी पैदल यात्रा गरिरहनु भएको छ, कतिको गाह्रो छ अनि सडक ढल किन जलमग्न भइरहेका छन्, यसै सन्दर्भमा तयार पारेको रिपोर्टसँगै सुरुवात गर्नेछौँ।
वर्षा ऋतु अर्थात् वर्षातको मौसम। वर्षातको मौसम पानी पर्ने महिना। यो प्रकृतिको नियमित प्रक्रिया हो र यो आवश्यकता पनि हो। मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै देशभर वर्षा सुरु भएको छ। सोमबार बिहानबाट वर्षा सुरु भएसँगै किसान उत्साहित भएका छन् भने उपत्यकावासीका लागि चिन्ताको विषय बनेको छ वर्षातको मौसम। कारण हो सडकमा पानी जम्ने समस्या। उसो त काठमाडौँका सडक विभिन्न समस्याले ग्रस्त छन्। हिउँदको मौसममा धुलोको समस्या झेलेका काठमाडौँवासीले वर्षातको मौसममा हिलोसँगै पानी जम्ने समस्याबाट पिरो लिनु पर्दछ। महानगरवासीहरूलाई धुलोबाट मुक्त बनाउनका लागि ब्रुमर सञ्चालनमा ल्याएको महानगरले पानी जम्ने समस्या समाधान गर्न भने सरोकारवाला निकायका कारण नै सकेको देखिँदैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले 8 मिटर भन्दा तलका सडकको सुरक्षा तथा निगरानीका लागि स्थानीय सरकारलाई जिम्मा दिएको छ भने त्यसभन्दा माथिका सडकको जिम्मेवारी अन्य निकायसँग छ। अहिले वर्षातका समयमा पानीको समस्या पनि ठूलो सडकहरूमा नै देखिन्छ, तर त्यही पानी जम्ने समस्याका कारण दोष भने महानगरले बेहोर्नु परेको छ। आफ्नो क्षेत्राधिकारभित्रका सडकमा पानी जम्ने समस्या नरहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोल।
अहिले समस्या भनेको जुन सडक विभाग अन्तर्गत रहेको जुन सडकहरू 8 मिटरभन्दा माथि छन्, अहिले तपाईँ हेर्न सक्नुहुन्छ पोखरी जस्तो पानी पर्यो भने हैन, गाडी चलाउन गाह्रो, अनि त्यो पानी त सुक्छ, त्यहाँ हिलो चाहिँ हिलो मैलो जमेर अनि अलिकति घाम लाग्यो भने धुलाम्बी हुने अवस्था। महानगरले जहाँसम्म लाग्छ धुलो रहित बनाउने भन्दा भन्दै पनि बुमरले काम गरिरहेको अवस्थामा पनि जो यो ढल बन्दले गर्दाखेरि ढल जामको कारण, ढलको कारण सडकमा हिलो हुने, पानी जम्ने कामहरू अहिले भइरहेछ।
समस्या यो वर्षको मात्र होइन, विगतका वर्षहरूमा पनि समस्या भोग्दै आइरहेका छन् महानगरवासी। सामान्य पानी पर्दा समेत काठमाडौँका धेरै सडक जलमग्न भएका छन्। कतै नाली पुरिएका कारण सडकमा पानी जमेको छ भने कतै बीच सडकमै खाल्टाखुल्टी भएर पानी जमेको छ। सडक निर्माण तथा निरीक्षणका लागि मात्रै सरकारले विभिन्न कार्यालयहरू नै स्थापना गरेको देखिन्छ, तर काम भने गरेको देखिँदैन। समस्या परे पश्चात मात्र नाला सफा गरे जस्तो गर्नुले पनि समस्या निम्त्याइरहेको छ। जब वर्षाको मौसम सुरु हुन्छ तत्पश्चात सडकसँग जोडिएका नाली सफा नभएकै कारण माटो र प्लास्टिक जस्ता वस्तुहरूले नाला पुरिएर पानीले सडक भरिएको देख्न सकिन्छ।
हिउँदभरि सडकका नाली सफा नगर्नु, जथाभावी रूपमा सडक छेउ नकुहिने वस्तुहरू थुपार्नु र सडकमा फाल्ने गर्नाले पनि सडकमा पानी जम्ने समस्या प्रत्येक वर्ष बढ्दै गएको छ। कतिपयले काठमाडौँ महानगरपालिकालाई मात्र यसको दोष दिने गरेको भए पनि सडक र ढलसँग सरोकार राख्ने अन्य सरकारी निकायहरू पनि छन्। सरकारी निकायहरू बीचको समन्वयको अभावले गर्दा पनि समस्या समाधान हुन सकिरहेको छैन। काठमाडौँका सडकमा पानी जम्ने समस्या धेरै पहिलेदेखिको भए पनि समस्या समाधान गर्ने जिम्मेवारी आफूहरूको मात्र नभएको र पानी जम्ने समस्या समाधानका लागि अन्य समयमा पनि विभिन्न किसिमका काम गरिरहेको बताउनुहुन्छ सडक डिभिजन काठमाडौँका सूचना अधिकारी सुदर्शन कार्की।
यसमा सडकमा पानी जम्नुको मुख्य दोषी सडक विभाग मात्रै छैन, ढल पनि छ र ढललाई पनि हामीले चाहिँ फुट्ने साथै देख्ने साथै जहाँ त्यस्तो अनकन्ट्रोल पानी ढलको बगिरहेको छ हामीले चिठीहरू पठाएर उनीहरूलाई फोनबाट मौखिक रूपमा भनिरहेका छौँ। हामीले बर्सातको समयमा मात्रै होइन, बर्सात अगाडि पनि ठाउँ ठाउँमा जुन हामीले ड्रेन बनायौँ भनेका छौँ नि, हामीले बर्सात आउनुभन्दा पहिला हाम्रा मान्छेहरू चाहिँ नालीमा र क्याचपिट जुन पानी जाने निकास हुने ठाउँ हो त्यहाँ चाहिँ बर्सात अगाडिदेखि नै हामीले सरसफाइ गरेर त्यो ब्लकेज हुन नदिने चाहिँ दिनदिनै हाम्रो काममा हामी फोकस गरिरहेका छौँ बर्सातभन्दा अगाडिदेखि नै।
सडकसँगै जोडिएर आउने र काठमाडौँका सडकमा पानी जम्नुको अर्को कारण भनेको ढलको व्यवस्थापन हो। उपयुक्त किसिमको ढल व्यवस्थापन हुन नसक्दा अथवा ढल निकासमा अवरुद्ध हुँदा सडकमा पानी जमेको प्रष्टै देख्न सकिन्छ। उचित किसिमको ढल व्यवस्थापन हुन नसक्दा काठमाडौँका सडकमा पानी जम्ने गरेको स्वीकार गर्नुहुन्छ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड ढल सञ्चालन महाशाखाका प्रमुख अर्जुन बाबु ढकाल।
काठमाडौँको वास्तवमा यो विकास चरण छ नि, यो चाहिँ धेरै पहिलादेखि हुँदै आयो र अलि अव्यवस्थित सहर पनि बन्यो। त्यसले गर्दाखेरि जति बेला साना ढलहरू मान्छे बस्ती कम हुँदाखेरि साना ढलहरू संरचना आवश्यकता पूर्तिको लागि मात्रै गरियो र अहिले बस्ती विकास हुँदै जाँदाखेरि के हो भने सबैको ढलहरू, सबैको आकाशे पानी ढलहरू चाहिँ त्यही सानो संरचनामा हाल्दाखेरि अहिले अन्डर साइज भएको अवस्था छ। त्यसले गर्दाखेरि जब पानी पर्छ त्यसपछि अलिकति जलमग्न हुने अवस्थाहरू चाहिँ देखिन्छ नै। यो सबैको समस्या भनेको चाहिँ ढल साइज सानो पनि हुनु र हाम्रो चाहिँ नि यो फ्युचर प्लानिङ कति वर्षसम्मको प्लानिङ गरेर ढल बनाउने हो भन्दा पनि अब यो अहिले चाहिँ धेरै पुरानो ढल भएको र अन्डर साइज भएको कारणबाट पनि यो ढलबाट सबै आकाशे पानी र चाहिँ ढलको पानी चाहिँ नभएको अवस्था चाहिँ विद्यमान नै छ।
स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाइएको भए पनि सरोकारवाला निकायहरूले खानेपानीको पाइप बिछ्याउने कार्य होस् या ढल व्यवस्थापन गर्ने कार्यमा समेत महानगरपालिकालाई समन्वय गरेको पाइँदैन, जसका कारण वर्षायाममा सडकमा पानी जम्ने समस्या बढ्ने गर्दछन्। तर पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रमा सडकका पानी जम्न नदिन महानगरपालिकाले आगामी वर्षको नीति तथा कार्यक्रम मार्फत समस्या समाधान गर्न प्रतिबद्ध भएको बताउनुहुन्छ महानगरका प्रवक्ता ईश्वरमान डंगोल।
कार्यक्रम तथा नीतिमा चाहिँ अब हामीले चाहिँ लिएर आएका छौँ। अब नेतृत्व महानगरले लिनुपर्छ। यहाँको सबै चाहिँ के भन्दाखेरि यो महानगरभित्र जुनसुकै निकायले काम गर्दाखेरि पनि महानगरको स्वीकृति लिएर मात्र काम गर्नुपर्छ, समन्वय गरेर मात्र काम गर्नुपर्छ भनेर हामीले चाहिँ अब नीतिगत रूपमा अब लिएर आएका छौँ। र जहाँसम्म लाग्छ अब महानगरपालिका यो महानगरभित्र सबै निकायहरूसँग चाहिँ सरोकार राखेर काम गर्छ, अगाडि बढ्छ र नेतृत्व चाहिँ महानगरले नै अब लिनुपर्छ र लिन्छ भन्ने कुरा चाहिँ म जानकारी।
काठमाडौँ महानगर क्षेत्रभित्र मात्र होइन, उपत्यकाभित्र नै वर्षायाममा पैदल यात्रुदेखि सवारी सञ्चालन गर्ने समेतले शास्ति खेप्नु परेको छ। सडकमा पानी जम्ने समस्या समाधान गर्नका लागि सरोकारवाला निकायहरूबीच समन्वय गरेर अगाडि बढ्न सके मात्र आगामी दिनमा नागरिकहरूले दुःख भोग्नुपर्ने अवस्थाको अन्त्य हुनेछ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, सरोकारवाला निकायहरूले काठमाडौँ महानगरपालिकासँग समन्वय नगरी ढल निर्माण गर्ने, पाइप बिछ्याउने लगायतका कामले गर्दा काठमाडौँमा बर्सातका समयमा जताततै सडकहरू जलमग्न हुन्छन्। यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।